अभिनेता पल शाह बारे आयो यस्तो खबर। अभिनेता पल शाहको अब मुद्दाको सुनवाई कहिले हुन्छ त? वकिलले 27 गते तोकेका थिए। के 27 गते हुन्छ या चाँडै हुन्छ? यसमा सम्पूर्ण जानकारी। पल शाहले फसाउने युवती जस्मिन ओझा रहेको खुलासा। आखिर जस्मिन ओझालाई सजाय होला त? के ती युवतीले गर्दा नै पल शाह फसेका हुन् त? यसमा सम्पूर्ण जानकारी। सोच थिएन भन्ने खुलासा भएको दाबी। आखिर पल शाहसँग राति होटेलमा नबसेको र पल शाहले जबरजस्ती करणी नगरेको पनि खुलासा। अब जस्मिन ओझालाई के सजाय होला त? अभिनेता पल शाह अब छुट्लान् त? अब पल शाह निर्दोष साबित हुने दाबी। पीडितका बुबाले यस्तो जाहेरी दिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ पल शाहको नयाँ अपडेटले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन अभिनेता पल शाह बारे अर्को खबर आएको छ। पल शाहमाथि झुटो जाहेरी दिन जस्मिन ओझाले दबाब दिएको बालिकाका बुबाको खुलासा रहेको छ। पल शाहसँग राति होटेलमा सँगै नबसेको र पल शाहले जबरजस्ती पनि नगरेको खुलासा भएको छ। तर दर्शकबिन जस्मिन ओझा नाउकी महिलाले मलाई उकासेको हुँदा निजको दबाब र बहानामा लगेर मैले निजी प्रतिवादी जबरजस्ती करणी आरोप लगाई झुटो आरोप दिएको थिए भन्दै बताएका हुन्। जाहेरी बेहोरा सोच थिएन भन्ने खुलासा भएको बताएका छन्। पल शाहसँग राति होटेलमा सँगै नबसेको र पल शाहले जबरजस्ती पनि नगरेको खुल्लामा आएको छ। तर जस्मिन ओझा नाउकी महिलाले मलाई उकासेको हुँदा मैले झुटो जाहेरी दिन पर्यो भन्दै बताएका हुन्। दर्शकबिन अभिनेता पल शाहको घटनाबारे नवलपुर जिल्ला अदालतले फैसलाको पूजापाठ भएको छ। विवाद तयार भएको पूजापाठमा फैसलाको विशेष विवरण आएको बताएका छन्। शाहले जिल्ला अदालत नवलपुरबाट 21 भदौमा पल्लै सफाइ पाएका थिए। जिल्ला अदालतले बालियन दुरुपरेको कसुरमा दोषी ठहर भन्दै उनलाई 2.5 वर्षको ठहर भएको बताएका हुन्। बलात्कारको आरोपकै अर्को मुद्दा तनहुँमा विचाराधीन भएकाले उनी जिल्ला कारागार तनहुँमा रहेको र थुनामुक्त हुन केही समय लाग्ने बताएका हुन्। विवाद तयार भएको नवलपुर जिल्ला अदालतको फैसलाको पूजापाठमा पीडित किशोरीले बयान फेरेकै कारण पललाई बलात्कार मुद्दामा दोषी ठहर गर्न नसकिने उल्लेख रहेको थियो। पल विरुद्ध 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कारको आरोपमा उजुरी परेको थियो। 15 फागुनमा नवलपुरमा त्यही आरोपमा अर्को जाहेरी परेको हो। जिल्ला अदालत नवलपुरले शाहले बलात्कारको आरोपमा फसाई सफाई दिएको थियो भने पीडितले मौकामा कागजात गर्दा स्पष्ट रूपमा किटानी नगरी कागजात गरे पनि अदालत समक्ष आइपत्र गर्दा सुरुमा गरेको कागजातको बेहोरा आफ्नो होइन, हामीबीच कुनै नराम्रो सम्बन्ध छैन भनेकी थिइन्। उनले कन्या जालीमा दाग नदेखिनेको कारण तर्फ सङ्केत गर्दै सानो उमेरमा साइकल चलाउने गरेको बताएकी थिइन्। न्यायाधीश यज्ञ प्रसाद आचार्यको इजलासले तयार पारेको फैसलाको पूजापाठमा भनिएको छ, कुनै अपवादमा बाहेक जबरजस्ती करडीका घटनाहरूमा पीडित र पीडित बाहेक अन्य व्यक्तिहरूको प्रत्यक्ष संलग्नता रहेको बताएका छन्। त्यसैले सामान्य अवस्थामा करडीको कसुरमा प्रत्यक्षदर्शी भनेकै पीडित र पीडित नै हुन्। जबरजस्ती करडीको कसुर प्रत्यक्ष प्रमाण भनेकै पीडित नै रहेको खुल्लामा आएको छ। प्रतिवादीले अनुसन्धानका क्रममा पीडितसँग कुराकानी भएको र म्यासेज आदान प्रदान भएको फैसलामा ओइलाएका छन्। अदालतमा पेश भएको अडियो क्लिप्समा भएको छलफल र त्यसमा भएको आवाज आफ्नो भएको स्वीकार गरे पनि पल शाहले अदालतमा इन्कार बयान दिएकाले मिसिलमा संलग्न आधार र प्रमाणका आधारमा बलात्कार गरेको अनुमान गर्न मिल्ने अवस्था नभएको फैसला उल्लेख गरेको छ।
दर्शकबिन, यति बेला नेपाली कलाकार क्षेत्र अभिनेता पल शाह प्रकरणले तरङ्गित बनाएको छ। एक नाबालिका गायिकाले अभिनेता पल शाह विरुद्ध उजुरी दिएपछि पल शाह केही दिनदेखि प्रहरी हिरासतमा रहेका छन्। यति बेला नेपाली कला क्षेत्र अभिनेता पल शाह प्रकरण तरङ्गित बनेको छ। एक नाबालिका गायिकाले अभिनेता पल शाह विरुद्ध उजुरी दिएपछि पलले केही दिनदेखि प्रहरी हिरासतमा रहेका छन्। अभिनेता पल शाहको विपक्षमा 22 जना अधिवक्ताहरू बहसका लागि तयारी भएका छन्। शाहले नाबालिका गायिकामाथि गरेको यौन हिंसाको विपक्षमा 22 जना अधिवक्ताहरू बहस गर्ने तयारीमा रहेको बुझिएको छ। पीडित गायिकाको न्यायका लागि बहसमा सहभागी हुन अधिवक्ता एवं अभिनीत मोहन अन्सारीको आग्रहपछि शाहको विपक्षमा 22 जना अधिवक्ताहरू बहसका लागि तयार रहेको बुझिएको छ। गायिकाको जाहेरी दिएको 5 दिनपछि शाहले आफै तनहुँ पुगेर आत्मसमर्पण गरेका हुन्। सुरुमा अनुसन्धानको लागि 7 दिनको समय तोके पनि फेरि थप 12 दिन म्याच थपेर अनुसन्धान भइरहेको बताएका छन्। यसैबीच पल शाह प्रकरणबारे बोल्दै वरिष्ठ कलाकार वसुन्धराले हात जोड्दै यस्तो गरेको बताएका छन्। दर्शकबिन, एकाएक पल शाहबारे झनपछि झन समाचार आइरहेका छन्। त्यसैले सामान्य अवस्थामा करडीको कसुरमा प्रत्यक्षदर्शी भनेकै नै पीडित नै रहेको बुझिएको छ। जबरजस्ती करडी गरेको कसुरको प्रत्यक्ष प्रमाण भनेकै पीडित नै रहेको बताएका छन्। प्रतिवादीले अनुसन्धानका क्रममा पीडितसँग कुराकानी भएको म्यासेज आदान प्रदान भएको फैसलामा ऐलाएका छन्। अदालतमा पेश भएको अडियो क्लिपमा भएको छलफल र त्यसमा रहेको आवाज आफ्नो भएको स्वीकार गर्दै पल शाहले अदालतमा इन्कार बयान दिएकाले मिसिलमा संलग्न आधार र प्रमाणका आधारमा बलात्कार गरेको अनुमान गर्न मिल्ने अवस्था नभएको फैसलामा उल्लेख रहेको छ। दर्शकबिन, शाहले जिल्ला अदालत नवलपुरबाट 21 भदौमा सफाई पाएका थिए भने दर्शकबिन कसुरमा दोषी ठहर भएको र उनलाई 2.5 वर्ष कोही सजाय ठहर गरेको थियो। विवाद तयार भएको नवलपुर जिल्ला अदालतले फैसलाको पुरापाठमा पीडित किशोरीले बयान फेरेकै कारण पललाई बलात्कार र मुद्दामा दोषी ठहर गर्न नसकिने उल्लेख रहेको थियो। पल विरुद्ध 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कारको आरोपमा उजुरी परेको थियो। 15 फागुनमा नवलपुरमा त्यही आरोपमा अर्को जारी परेको थियो। जिल्ला अदालत नवलपुरले शाहले बलात्कारको आरोपमा सफाई दिएको थियो भने त्यही मुद्दा रहेको बुझिएको छ।